फुल लिनुहोस्, लास्ट अन्तिम यति नै हो भन्ने हिँडेको।
ओ my God, मैले फुलै बेचेर 5000 कमाएँ साथीहरू, रातभरिको कमाइ। कसरी कमाएँ, के कमाएँ, त्यो चाहिँ अन्तिमसम्म हेरिदिनु ल। So hello everyone, welcome to my mini vlog. Hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फर्स्ट अफ अल त ह्याप्पी भ्यालेन्टाइन डे। ढिलै भए पनि यो भिडियो चाहिँ मैले अपलोड गर्दैछु एकदम ढिलो हो। फर्स्ट अफ अल त म बिहानै उठेर एकदम फ्रेस रोजहरू लिएर आएँ घरमा। अनि त्यसपछि मम्मी र मेरो हस्बेन्डले चाहिँ सघाउनु हुँदैछ त्यहाँ सानो सानो बुकेहरू बनाउनुको लागि। अनि ज्वेलरी बुके पनि सेट बनाएको थिएँ। सो त्यो सबै सामानहरू लिएर आज हामी कहाँ जाँदैछौँ स्टल थाप्नु, लाइफको पहिलो स्टल। सो यस, हामी जाँदैछौँ बोराबाद, हाम्रो एकदम भाइरल प्लेस सुनसरीको होइन। अनि हिँड्दै गरेको बिबिसको भिडियो पनि लाउनु पऱ्यो भनिरहेको थिएँ, तर यति साह्रो गाह्रो भएको थियो नि, किनभने दुइटा हातमा टेबल थियो अनि रोज पनि थियो, चेपेर लगिरहेको थियो कि यस्तो धेरै गाह्रो भइरहेको थियो। तर जे जस्तो भए पनि हामी त्यहाँ पुगेर हामीले सबै सेटअप गरिसके। गर्नुभन्दा अगाडि नै कस्टमरहरू चाहिँ आएर रोजहरू लिनुभयो क्या। एकदम खुसी लाग्यो मलाई, त्योभन्दा अरू के खुसी हुनु। त्यही माथि कसले लिनुभयो भने हाम्रो फर्स्ट कस्टमर नै को हुनुहुन्थ्यो भने धराने बासी हुनुहुन्थ्यो कि। एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ। मैले भिडियो लिनु पऱ्यो भनेर भन्दै थिएँ। उहाँले यो भिडियो हेर्नुहुँदैछ भने प्लिज कमेन्ट गर्नुहोला, म हजुरलाई एउटा गिफ्ट पनि दिन चाहन्छु, किनभने मेरो लाइफको पहिलो स्टल थियो कि त्यो। अनि यति धेरै पब्लिकमा तपाईँ फर्स्ट कस्टमर भएर आइदिनु भयो अनि मेरो हातबाट स्वयं लानुभयो। मलाई रिमेम्बर छ त्यो, म हजुरलाई चिन्छु राम्ररी तपाईँको फेसलाई। सो हजुरले कमेन्ट गरिदिनु होला ल। र हामीले चाहिँ बिहानदेखि हस्बेन्ड वाइफले चाहिँ केही पनि खाएको थिएनौँ के। सो त्यो पिकनिक जाँदाको एक्साइटिङ हुन्छ नि, एक्साइटिङ के एक्साइटिङ भन्छ नि, हो त्यस्तै भइरहेको थियो कि। र हाम्रो साथै हाम्रो भ्यालेन्टाइन चाहिँ कस्तो भयो त्यो पनि हेर्नु ल, मेरो हस्बेन्डले भन्नुहुन्छ।
बुढो, मेरो भ्यालेन्टाइन डे यही हो। हँ? यस्तो छ जिन्दगी साथीहरू, भ्यालेन्टाइन डेमा स्याउ।
सोचे थिएँ जिन्दगीमा के के भयो आज भनेको यही हो। सो बुढाबुढीको हाम्रो रोमान्टिक भ्यालेन्टाइन डे बिजनेस हुँदा हुँदै रात पनि पऱ्यो साथीहरू। अनि मेरो हस्बेन्डले चाहिँ त्यहाँनिर सामानहरू प्याकिङ गर्दै, मैले पनि प्याकिङ गर्दै थिएँ। र बिचमा यति रोज उब्रेको कारणले गर्दाखेरि म चाहिँ यति रोजहरू बिक्री गर्नतर्फ लागेँ।
म चाहिँ फुल बेच्छु होइन, तिमी चाहिँ के बिक्री गर्न आएको? गर्लफ्रेन्ड छ तिम्रो? गर्लफ्रेन्ड छ तिम्रो? ए रहेछ मान्छे हो। के हो नाम भन्ने रहेछ त्यो त? यमुना। यमुना। के हो? गर्लफ्रेन्ड हुन्छ होइन? लास्ट यति हो, गर्लफ्रेन्ड छैन। अब चाहिँ हामी जान लागेको है भारी बोकेर। बाई बाई बुढाबा। ल यस्तो छ हाम्रो हालत। के गर्नु त? धुलै धुलो।
हामी चाहिँ घर जाँदै थियौँ, जाँदा जाँदै बिच बाटोमा चाहिँ स्कुटर बिग्रियो। अनि त्यसपछि बल्ल बल्ल हामीले ग्यारेज भेट्यौँ, ग्यारेजमा बनाएँ। अनि त्यसपछि हामी घरतिर लाग्यौँ। जाँदा जाँदै एकदम धेरै रात नै भइसकेको थियो स्कुटर बिग्रेर। सो त्यही भएर अनि भाइलाई, हाम्रो देवर भाइ कान्छा भाइलाई बोलाएर उहाँको साथीहरू अगाडि पछाडि लाएर हामीलाई बिचमा लाएर चाहिँ हामीलाई त्यो जङ्गल पार।